डाक्टरले के भन्नुहुन्छ, कति सम्भव छ, कति?
रड राखेको छ?
त्यो 6 महिनाभन्दा तल गरेको होइन, 6 महिनादेखि माथि नै गर्नुपर्छ। रड राखेको
थेरापी कहाँ गरेको छ त? बल्किङ सेन्टर भनेको
थेरापी कसरी गर्ने?
अझै गरेको छैन, अब गर्ने भने
मान्छे एकदमै नाजुक छ।
अपरेसन त अब गरिदिन्छ गर्ने।
एकदम मेहनती र ऊर्जाशील केटा हो, फेरि पढेको केटा पनि हो। अरूलाई पढाएर अरूलाई केही थोरै भए पनि रोजगारी दिएर खाएको केटा हो। फेरि अरूलाई रोजगारी दिने, आफूले पनि पढेर विदेश नलाएर यहीँ केही गर्छु भनेर एउटा ठेकदार जस्तै गरेर यो मन्दिरदेखि लिएर धेरै घरहरू निर्माण पनि गरेको बच्चा हो। फेरि सानै उमेरमा पनि एकदमै मेहनत केटा, राम्रो मान्छे हो।
अब के गरौँ भने नि,
फेरि इन्डिया नगएर गरेको हो कि।
तपाईँले अब मनोबल नगिराउनु होला है, मनोबलको पनि काम हुन्छ। अब अहिले के हुन्छ भने यो 21 गतेभन्दा अगाडि त अब यसमा यसले ध्यान दिनु मुस्किल हुने भयो होइन, उम्मेदवार आफै भएको हुनाले त्यसपछि चाहिँ नि अनि आएर बसेर यसको टिचिङमा चाहिँ नि यसको राम्रो उपचार हुने हो, सरकारी उसमा टिचिङ दिने हो होइन, यसमा पनि टिचिङै हो। अब एकचोटि चाहिँ नि हामी डक्टरसँग, राम्रो डक्टरसँग राम्ररी छलफल गरौँ ल, म तपाईँलाई भेट्न आउँछु है, 21 गतेपछि चुनावपछि त्यस पछाडि कुरा गरौँ ल।
के भयो?
यो प्री उपचार गर्नुपर्ने भयो तपाईँको अवस्थाले। अब त्यो कुरा पनि म त्यहाँ केन्द्रमा गर्छु टिचिङमा, तर तपाईँले मनोबल चाहिँ नगिराउनु होला। र यो थेरापी चाहिँ अहिले थेरापी गर्ने भने कसरी गर्ने त? यस्तो यो नचलेपछि कसरी गराउँदो रहेछ, केही भन्नुभयो?
त्यो मसाजहरू हो के अरे, एक्सर्साइजहरू हुन्छ, मसिनमा उम्लाउने, करेन्टहरू लगाउने।
हो,
करेन्ट नलगाउने पनि खुट्टा सुक्ने सम्भावना बढी हुन्छ भन्नुभयो।
अनि लगायो,
अझै गरेकै छैन। यहाँ पाल्पा चाहिँ यो बेडसोर आएर गएको, उहाँ चाहिँ 4-5 दिन गरियो। त्यसपछि फेरि गाउँपालिका चाहिँ त्यो भत्ताको कार्ड बनाउनु भनेर बोलाउनु भयो। अनि त्यसपछि गर्न पाइयो।
गरायो त, गरायो त्यो।
कार्ड त बन्यो।
ल ठिक छ। तपाईँ अब कति समय भयो?
6 महिना भयो।
6 महिना भयो है। 20-25 दिन तपाईँ चाहिँ राम्रोसँग मनोबल नगिराइकन कुर्नुहोस् है। त्यसो भने त्यसपछि यसको अलि राम्ररी कुरा गरौँ है।
अब सुन त बाबु,
हो, यसमा अब थेरापी गर्नलाई पनि अलिकति चाहियो।
यहाँ तिमीले यस्तो नसोच कि
गाउँपालिकामा पनि त्यो औषधि खर्चको लागि 1 लाख रुपियाँ भनेर भन्नुभएको, अहिले फेरि हस्पिटलबाटै एउटा चिठी बनाएर ल्याउन पर्छ भन्ने कुरा गर्नुभएको थियो। फेरि उहाँहरूले भनेको हस्पिटलमा गर्नु पर्यो।
लुम्बिनी प्रादेशिकमा गर्ने हो।
उहाँहरूले भने त्यो टिचिङै हो, काठमाडौँ टिचिङमा दिन्छ कि प्रादेशिकमा
भत्ता त मिल्दैन र मिल्न पर्ने भयो
अहिले कति
दिन्छ, टिचिङमा दिन्छ, राम्ररी हेर्नु पऱ्यो होइन।
भत्ता। महिना कति
अहिले त कहाँ भत्ता हुन्छ?
गर्ने मान्छे चाहिँ नि यसो गरेर हेर्ने मान्छे त हुनु चाहिँ दाजुभाइ कतिजना हुनुहुन्छ
एउटा भाइ छ, भाइ पनि अब बिरामी छ,
हो?
गर्न त ड्युटी त गर्छ, हाल काम गर्छ उनीहरूले, उतै बसेर काम गर्छ। सुतेर। मम्मी हुनुहुन्छ यहाँ मसँग, बाबा नि हुनुहुन्छ, बाबा निकै बिरामी, बाबा उतै बस्नुहुँदैछ।
काम गर्नु हिँड्नु पऱ्यो क्या छोराको बुहारी हिँड्नु, आमा हिँड्नु, बाउ बुढो
भाइ छैन?
आमाको यहाँ छैनन्,
जग्गा जमिन कति छ
काममा गएको।
काममा जान्छ।
जग्गा जमिन त त्यहाँ 1.5-2 कट्ठा होला।
हो वरिपरि?
उही यही चारवटा घरा छ।
यहीँ बस्छ यहीँ बस्ने काम।
हाम्रो अहिले उठ्ने सांसद चाहिँ यहाँको हुनुहुन्छ,
श्रीमती यहीँ यिनी हो।
ए यसो अलिकति उपचार चाहिँ त्यो टिचिङमै गर्नुपर्छ।
तिनबाट चाहिँ गर्छन् है।
यहाँको डक्टरले कसरी गर्नु रहेछ त्यो पनि हेरौँ ल है। ल है त।